डुकु चाहिँ है। ल धनियाँ चाहिँ पारा होइन तिमी एक त्यहाँ त आलुले। अब भने चाहिँ मौसमहरू खुल्ला हुन थाल्यो है, पानी त आउनु सकेन है, त्यतिकै त्यतिकै गयो भनौँ न, तर मौसम चाहिँ अलिकति खुल्ला हुन थाल्यो है मजाले। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि लाग्दैछु डेरी है, बिहानको ड्युटी। आज चाहिँ मौसम अलिकति खुल्ला भइरहेछ है, आकाश पनि एकदम खुल्ला भइरहेछ, घाम चाहिँ जोडले लाग्छ होला। अब चाहिँ गरम पनि चढ्नु सुरु हुन्छ, घाम लाग्यो भने चाहिँ ठिकै छ। अब पानी आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, पानी आउनै सकेन, अलिअलि छ्यार्र आएर त्यतिकै त्यतिकै रह्यो नि त। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज त गाडी पनि गइसक्यो, अलिक ढिलो भएको छ क्या हो आज। खुल्ला देखिरहेछ आज एकदमै। ल दुध भरेर पनि फर्केँ है आज, अलिकति ढिलो भएको छु म, तर पनि आइ चाहिँ पुग्यो भनौँ न। खुल्ला छ मौसम चाहिँ एकदमै। मटरको चाहिँ बर्बादै भयो यहाँनिर, सबै लडेर फल्दै गर्दै थियो, फल्दै थियो मजाले, फल्दा फल्दै लड्यो है, लड्यो भने चाहिँ फल्नु त्यति पाउँदैन पनि, छिप्पिँदैन पनि यो मटर। अब अलिक माथि माथिको चाहिँ छिप्पिन्छ होला, उँधो उँधो लडेको त छिप्पिँदैन पनि। अब हाम्रो गाउँतिर चाहिँ अहिले जता हेरे पनि नि मटर हेर्नु न, फुलेर है पेप्टा लाग्दै गरेको मजाले यस्तो देख्छ सबै। यहाँतिर मजाले पेप्टा लाग्दैछ मटरको। हाम्रो चाहिँ भर्खर सुरु हुँदैछ फुल खिलेर, यहाँतिर मजाले आएको छ नि मटर चाहिँ। यहाँको माटो चाहिँ हिजो सबै माथि फुलौटीमा लगेर है सफा देखिरहेको छ यहाँनिर। यो फुल चाहिँ अहिलेदेखि फुलेको होइन, आम्मामा, अझै पनि हेर्नु न फुलि नै रहेको छ मजाले हो। अब चाहिँ बाख्राहरू निकालिदिनु पर्छ, कराउँदैछ बाख्रा चाहिँ। बगान बेली यति मजाले फुल्दैन है यो चाहिँ, ब्युटिफुल। तिमीहरू चाहिँ कराउँछौ, अब निकाल्छु म तिमीहरूलाई ल बाहिर। ल बाख्राहरू पनि निकालिदिएँ, एक चरण दुध खान्छ अनि बन्द गरिदिइहाल्छ, नभए यिनीहरूले चाहिँ केही राख्दैन नि त, सबै फुलहरू खाइदिएर है सब खाइदिन्छ। ल अब चाहिँ एक बारी घाँस ल्याउने है, त्यसपछि चाहिँ बारीको काम। अब त बारीमा त मटरहरू है मजाले फुलेर एकदमै दामी देखिरहेको छ, पेप्टाहरू पनि लाग्दैछ मजाले। अनि अब यहाँ चाहिँ यहाँ हाम्रो मुला बारी है यो। अब चाहिँ मैले अस्ति यो बनाइसकेँ, त्यहीँ फुलहरू पनि फुलेर पनि अब चाहिँ के गर्दैछ भने यहाँ चाहिँ टक्कै बिउ लाग्नु सुरु भइसकेको छ है मुलाको चाहिँ। आजदेखि चाहिँ घाम पनि मजाले लाग्ने रहेछ है, दामी लागिरहेछ। हिजो पनि अलिअलि त लाग्यो भनौँ न, बेलुकाखेरि चाहिँ अलिकति उयो भयो। यहाँ हेर्नु न क्या मजाको भइरहेछ मुलाको बिउ चाहिँ सबै। अब चाहिँ कोसा लाग्न थालिसकेको छ बिउको। मटर पनि अब चाहिँ छिप्पिन्छ घामले गर्दा है। यहाँनिर चाहिँ के भने आलु पनि अब चाहिँ छिप्पिने रहेछ। गाईलाई घाँस नकाटी हुँदैन बस्तीमा, गरम भएछ घाँस चाहिँ आज अलिक। घाम लागेर चाहिँ सबै कुरो ओइलिनु सुरु भयो। र आज चाहिँ डुकु पनि टिपिदिनु पर्नेछ अनि धनियाँ पनि है भनिरहेको छ भाइले। डुकु त त्यस्तो देख्दिनँ म, यतातिर चाहिँ अलिक रहेछ है।
यो डुकु ए रहेछ र अन्त यतातिर रहेछ, त्यहाँ रहेछ, यहाँनिर रहेछ नि डुकु चाहिँ मजाको यतातिर भएको रहेछ। यो डुकुहरू टिपिदिने, यहाँनिर पनि भएको रहेछ, मजाले भएको रहेछ यहाँनिर त। डुकु टिपिदिने आज। यता सबै ओइलिँदैछ मटरहरू पनि, घाम लाग्दैछ, ओइलेको जस्तो देख्दो रहेछ। ओइलिन्छ, ओइलेको होइन। बाबाले चाहिँ त्यहाँनिर मकै सबै चराले खाइदियो नि त, अनि थप्नु हुँदैछ। आलु पनि निक्लेछ एउटा। त्यहाँ त आलुले गर्दा हुँदैन। यहाँ अदुवा हुन्थेन बाबा? कहाँ रोपिदिनु अदुवा नि? माथि त कहाँ अस्ति रोपेको थियो, पहिल्यै पहिल्यै रोपेको थियो। हावा चले मजाले शीतल खालको लु। आम्मामा घाममा, हँ? घामले कस्तो भइरहेको थियो, हावा चल्यो शीतल भयो अझै। शीतल हावा चल्यो। बल्ल शीतल फर्क्यो। बेलुकाखेरि धुम्म पनि लाग्दैछ, हावा पनि शीतल आयो है। अघि चाहिँ दिउँसो चाहिँ घामले गरम कस्तो थियो नि त। ल अब चाहिँ धनियाँ उखाल्ने है, अनि धनियाँ पनि उखाल्ने, त्यहाँदेखि फेरि डुकु पनि टिप्नु छ गएको बारीमै। रन्जु पनि आउँदैछ। सबै लडेछ त हो, भाँचिन्छ होला यो। बान्नु पर्ने रहेछ यिनीहरूलाई चाहिँ। यो बानेन भने चाहिँ सबै खतम हुने रहेछ। के भयो अचानक? लु, डरलाग्दो हावा आयो लु। अम्मा हो। लु, के भयो? हेर्नु त, खतरनाक हावा पो आयो त एकै झट्कामा त, डरै लाग्दो। अम्मा, अम्मा, धुलो मुलो सबै उडाएर लाने खालको हावा एकैचोटि गर्याङ र्याङ। अम्मा, अम्मा, हैट, डर पनि लाग्यो म त, यस्तो ठुलो हावा आयो। अब चाहिँ हाम्रो धनियाँ पनि सकिन आँट्यो है। यो त खासमा भर्खर अस्ति उखालेर सक्नुपर्ने हो नि त। यो तल्लो गरम कि हालिदिने?
धनियाँ?
धनियाँ अब त तल पनि छ।
बर्खे धनियाँ।
अहिले त नहाले
अब एक खेप त हुन्छ त धनियाँ, पानी पुग्छ।
पानी त छैन, कहाँ हुँदैन अब। पानी होइन, पानी छैन।
पोहोर त मकै रोपेको थियो हामीले।
हल्दी रोपिदिनुपर्छ होला यहाँनिर त। हल्दी। ए साँच्चै हल्दी रोपिदिनुपर्छ यहाँनिर।
हल्दीको बिउ साँच्ची जमुनालाई पनि दिनु भन्दै थियो।
तल खन्नु पनि रहेछ नि हल्दीको बिउ।
कहाँ?
उ तल यो।
कहाँ छ तल? ए, उयो मुनि? ए अँ, त्यसले माग्दै थियो, रोपेकै छुइनँ भनिरहेको छु। उपर राख त यसलाई, छ्याप्पै यत्तिकै। छ्याप्पै राख। अलिक मजाले मजाले पक्र दुई हातले। हो, त्यो छ्याप्पै हो, त्यो राख।
एक दुईवटा त भइगयो है आमा।
ओपर किन नगर हौ त्यो। त्यो डुङ डुङ गर्दैछ।
लामा पो लाग्छ। तर पनि त्यो पर्खिन्छ होइन।
उपर छ उखाल्नु।
नालीको चाहिँ एकदमै चाम्रो आउँदो रहेछ उखाल्नु।
छुट्यायो भने चाहिँ पनिसमेन्ट पाउँछ, अघि मैले छुट्याउँदाखेरि चाहिँ।
म त छुट्याउँदिनँ नि।
ओइ, झन्डै अर्को धनियाँमा झन्डै पुगेँ म।
कत्रो अग्लो अग्लो भन्छ है।
अब्बुई। वाउ। ओइ, कति पानी त, वाउ। वाह। ए, यति बेला भनिसक्यो। वाह। अब मेबी उखालौँ नि।
जाडो भयो होला मलाई त पुरा।
अन्त?
भएर पनि जाडो भयो।
अरे, आया, अम्बो। आमा, आमा, चाम्रो। ऐ। चाम्रो रहेछ।
चाम्रो रहेछ भाइ।
आऊ। आऊ।
ल उखालेर सक्यौँ। अब चाहिँ टक्कै यसलाई बिटा बनाउनु पर्छ है।
ए तलमा पनि हुन्छ क्या अहिले।
बिटा टक्कै रेडी गरिरहेको छौँ है।
अहिलेदेखि चाहिँ यस्तो
ल
ल्या अन्त यत्रो यत्रो भयो त।
त्यस्तै मसिनो बनाउनु, मसिनै राम्रो हुन्छ। ल
ए
मसिनो मसिनो निकाल, मस्त मसिनो मसिनो। ठिकै छ यतिको।
ठिकै छ।
आउँदैन त हौ। ल्या ल्या
के भन्छ नानी,
खुट्टै नै हट्यो।
जाडो पनि नहुँदो रहेछ हौ है। अब त गरम चढ्यो भनेर आफै लाएर आएछ।
अब त गरम पनि चढ्यो नि त हौ।
ल्या यति लामो भयो त। अरे बाफ्रे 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 बाफ्रे।
बाफ्रे बाफ, यसलाई दुईवटा बनाउन, बाफ्रे बाफ्रे यस्तो मसिनो, बाफ्रे बाफ।
भयो होला।
यत्रो यत्रो ए हुन्छ।
जति मसिनो बान्नु सजिलो हुन्छ नि,
यी यत्रो यस्तो।
जति मसिनो बान्नु सजिलो हुन्छ नि त नानी।
ए हुन्छ, त्यसो भने यत्रो यत्रो लगाइदिउँ।
ओके ल हुन्छ पारा बान्नु।
हुन्छ।
अब अन्तिमसम्म आएन भने त अचम्म भइगयो नि। बिटा यता छ।
ल धनियाँ 19 मुठा भएछ। अब एक मुठा जम्मा 20 मुठा भन्दै थिएँ। धनियाँ चाहिँ बिटा पनि बनाइसक्यो, हेर्नु न कस्तो कत्रो बिटा छ। यो चाहिँ बेलुका आउँछ व्यापारी भाइ, गन्ती गर्नु पर्दैन योपालि चाहिँ गन्ती टक्कै छ है, हेरिहाल्नुहोस्।
आएको दुईजना बोकेर सक्छौ?
ल हिँड बोकेर।
सक्छु अरे।
हुन्छ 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 दिदी, हिँड्नु न, अहिले लडेर भाँचिन्छ नि त नानी।
अझै बोक्छ अरे। बोकेको अरे नानीले पनि।
ल हिँड, तिमी बोक्ने अरे, म चाहिँ अरू सामान बोकेँ। अब गएर डोको टिप्ने है।
हँसिया बोकेर गएछ ऊ।
हँसिया लगेछ? ए उयो माथि राख न, हिँड न त्यो माथि, त्यहाँ डोको टिप्नु।
बाबाले यतातिर मकै रोपेको छ। बाबा ए यहीँ राख्नुपर्ने हो। यहाँ आलु फलेको देखाइदिनु हाम्रो आलु फलेको।
ल हो त्यहाँ राख्छु, त्यहाँ माथि राख्दै राख न,
हँसिया बनाएर नजाऊ अहिले बाबाको धुलाइरहेछ हौ नि।
त्यहाँ राख्ने र माथि लानु छ ल योपालि त। यसरी फल्छ है हाम्रै जमिनमाथि नै। के भन्छ अरे, सब फुलेछ भनेको, डोको फुल्दैछ नि।
अब लास्ट हो।
लास्ट होला
यहाँ के रोप्नु? मकै?
अब मकै
यहाँ त मकै हालिदिनु नि हुन्छ।
अदुवा पो योपालि कहाँ रोप्नु पर्ने,
यस्तै जग्गातिर रोप्नुपर्छ अदुवा है।
अदुवा रोप्ने जग्गै छैन योपालि। डोको चाहिँ
त्यहाँ नचलाउने।
लास्ट भइसकेको छ है।
ए बाबा लुक्को लुक्को। ए मम्मीले पनि कत्रो कत्रो है।
कहाँ जाँदैछस् तैँले? जान्दैन तैँले, जान्ने भए त टिपिहाल्थेस्। ए टिपिहाल्थ्यो नि तैँले।
पुट्ला कत्रो ठुलो।
ला झऱ्यो
ला झऱ्यो बाबा।
झऱ्यो है।
के रहेछ त है यसमा फेरि
के रहेछ?
लाई
ए के पनि हुँदैन, त्यसलाई पर पुरै राखेर आऊ ल। यहाँको टिप्नु नि त्यहीँ तल्लोमा छ, तल्लोमा यहाँ अलिक राम्रो छ है
तल पनि छ है। भनेको नानी यता वाउ भन्ने खालको रहेछ नि।
डोको।
त्यो मसिनो होस् ल। यहाँ त मकै हेर्नु न कत्रो कत्रो पलाइसकेको थियो, ड्याम्मै थियो नि।
सक्यो सबै चराले।
यो बिउ राख्दैन साग, टिपेको छैन एकखेप पनि।
त्यहाँ हो बिउ होइन, होइन बिउ होइन, हुन्छ बिउ छोड्दै छैन बिउ राख्दै।
दामी छ त यो कुल्चु मुल्चु माथि भएको जस्तो है। पर्दैन
डोको चाहिँ टिप्दैछौँ हामी है, हो
गुन्द्रुक गुन्द्रुक बनाउनुपर्छ माथि पनि।
माथिल्लोमा रह्यो है। डोको चाहिँ धेरै आएन है, यति मात्रै आयो। जम्मा 3 बिटा 3 बिटाहरू चाहिँ हुने रहेछ हौ डुकु चाहिँ।
ए आजको हाम्रो डुकु चाहिँ यस्तो छ है, यति भएको छ है। कति बिटा भयो? 2, 3, 4, 5 बिटा भएछ है। यस्तो दामी छ डुकु चाहिँ।
छोरी चाहिँ स्कुलबाट आइसकेको छ। के भयो छोरी?
के देख्यो?
आमा छोरी बराबर देख्छ त अन्त।
यहाँ आमा।
हाइट
बराबर देख्छ।
बराबर भइसक्यो। ल अब भने चाहिँ घाम पनि पारी पुगिसकेको छ है, रात परिसक्यो भनौँ न।
ए आमा चाहिँ न।
अब गएर चाहिँ गोठको धन्दाहरू भट्टाभट गर्नुपर्छ। यस्तै छ हाम्रो जिन्दगानी। ल अब चाहिँ रात पऱ्यो, अब गोठको धन्दा मेरो चाहिँ बेलुकाखेरि हेर्नुहोस् नि पुरै पानी आउला जस्तो भइरहेछ। पानी चाहिँ आउनु सक्दैन, आउला जस्तो मात्रै हुन्छ।